र हाम्रो त माग के पनि छ भने जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म यो गाईको दाह संस्कार गर्दैनौँ भन्ने।
तर मन्दिरको अगाडि भनेको एकदमै यो नियोजित रूपमा हिन्दू धर्मावलम्बीहरूलाई प्रहार गरेको भन्ने हामीले बुझाइ छ। एकदम हामीलाई चुनौतीको रूपमा चुनौती स्वीकार पनि छ।
हामीले भर्खरै थाहा पायौँ गर्भिणी गाई रहेछन् भनेर। म श्रद्धेय नगर प्रमुखज्यू, प्रशासन प्रमुखज्यूहरूलाई दुईटा खाल्टा बनाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो संस्कारले गर्भिणी भएकोलाई एकै ठाउँ पुरपार गरेर थुपार्न हाम्रो धर्मशास्त्रले दिँदैन। त्यसकारणले त्यसलाई दुई ठाउँमा हामी वैदिक मन्त्रद्वारा र हामी विधिद्वारा त्यसको दाह संस्कार, त्यसलाई चाहिँ समाधि दिने जुन प्रक्रिया छ वैदिक परम्परा अनुसार, त्यो अनुसारै अब हामी गर्नेछौँ। र बाछी सानो भए ठुलो भए त्यसलाई अलग गरेर दुई ठाउँ व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण गुरुजनहरूलाई मन्त्र स्वस्ति वाचनद्वारा त्यो स्थानमा अगाडि बढ्नको लागि र म केन्द्रीय अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूलाई पनि त्यो स्थानमा गइदिनु हुन अनुरोध गर्दछु।
पाछो पाछो एकचोटि उगारिदिनु न गुरु।
एकचोटि हेरौँ न।
गाई नै पो हुँदो रहेछ त।
यो ओढाइदिनु है माथिबाट रामजी।
सुयवसिने मनवेदसस्य। बृहस्पतिर्दधातु स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु।
चामल नुन।
नुन लाउने नुन लाउँदै गरौँ, माटो दिनेले माटो दिँदै गरौँ है त। अब हुन्छ माटो।
एवेदकं सर्वं यद्भूतं यच्च भाव्यम् उतामृतत्वशेषानो।
अब हामी मौन बसेको छैनौँ, अब समय हिजो जस्तो छैन। अब हामी छटपटाउँछौँ, तर जब हामी छटपटाउँछौँ तब गाई काट्ने, गाई काट्न आदेश दिने, संरक्षण गर्ने सकुटाउ काट्छ हामी। मैले स्थानीय सरकार र स्थानीय तत्त इलाकाका प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यो आज भोलि पर्सि गर्दैछौँ हेरौँला भन्ने होइन। अबको 7 दिनभित्र यहाँले अपराधी समातेर कार्य गर्न सक्नुपर्छ। 7 दिनसम्म यहाँले अपराधी समातेर कार्य गर्न सक्नु भएन भने हामी छटपटाउँछौँ र हामी आफ्नो तरिकाले अनुसन्धान गर्छौँ र हामी आफ्नो तरिकाले पक्राउ गर्छौँ मान्छे, र ती मान्छे ल्याएर दमक चोकमा छाला काटेर टाँगेर सुकाउँछौँ।
हामी देख्दैनौँ दैनिक। आज शताक्षी धाम गौशालामा संरक्षण गरेर राखेका गाईहरू पनि हाम्रा तथ्याङ्क अनुसार एक महिनामा 7 देखि 8वटा गाई हराइरहेका छन् हत्या गर्ने मान्छेले। कतिपय स्थितिमा दाम्लो नबाँधिकन जङ्गल चर्न पठाएको गाई या गोरुलाई दाम्लाले बाँधेर खुकुरीको प्रहार गरेर चाहिँ बलवानले त तिनको खुकुरीको प्रहार दाम्लो छुटाएर भागेर गौशाला आए। कतिपय त्यसरी आए भने कतिपय मरिरहेका छन्। यस विषयलाई हामीले सिधै प्रहरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबलाई बारम्बार हामीले निवेदन गऱ्यौँ, यस जङ्गलमा गौहत्या हुँदैछ, यो क्षेत्रमा गौहत्या हुँदैछ, यस क्षेत्रमा गौहत्या हुँदैछ, यहाँबाट तस्करी हुँदैछ भन्दा पनि उहाँहरूको कुनै ठोस कदम भने छैन। र कतै कतै केही प्रहरी विजय भएर प्रहरी सफल भएर दोषीलाई पक्रिहालेछन् भने पनि, पक्रिहालेछन् र कानुनका दायरामा ल्याएछन् भने पनि नेताहरूले 1-2 दिन 5 दिनभित्रैमा त्यस दोषीलाई सजायबाट मुक्त गराउँछ, सजायबाट मुक्त गराउँछ। मुद्दा त चल्नु यस्ता किसिमका आपराधिक वृत्ति भएका व्यक्तिलाई मुद्दा चल्नु ठुलो कुरो होइन, 10, 20, 50वटा मुद्दा चलिरहन्छन्। त्यसकारण आज हामी जगतजननी गौमाता आर्थिक रूपले एउटा प्रेमका हिसाबले बिष्टजीकी गइन्, तर यी गौमाता केवल बिष्टजीकी होइनन्, यो हाम्रो राष्ट्रकी सम्पदा हुन्। न दमक नगरपालिकाले गौमाताको रक्षा गरौँ, न हाम्रो मेयर साहबसँग हामीले सोचे अनुसारको हाम्रो सोचे अनुसारको कार्य उहाँले गर्नुभयो। उहाँले गाईलाई देखाएर चुनाव जितेको हो, तर उहाँले पनि गौरक्षामा बजारबाट गाईको कर लिएर नगरपालिका चलाउँदै हुनुहुन्छ। बजारमा गाई बेचेका कर लिएर उहाँ नगरपालिका चलाउँदै हुनुहुन्छ। अन्यथा हामी एउटा बजारलाई दुईटा बजारलाई हामी हाम्रा बजारबाट गाई बेच्दैनौँ, हामी कर लिँदैनौँ गाईको भन्न सक्नु भएन उहाँले पनि। त्यसकारण यी जोइटिङ्ग्रे कुरा भन्छन् यस्तालाई, यहाँ आएर यतै ठिक्क हुने, उहाँ गएर उतै ठिक्क हुने। म मेयर साहबसँग यो आग्रह गर्न चाहन्छु, दमक बजारबाट अवैधानिक रूपमा हत्याका लागि जाने गाईलाई मेयर साहबले तुरुन्त रोक्न पर्यो। त्यही विधिले रोक्न सकिन्छ, त्यस विधिले रोक्न पर्यो। दैनिक गइरहेका छन् हाम्रा यी सनातन धर्मका यी यस्ता राता पहेँला लगाएका यी गुरुजीहरू गाईको तस्करी रोक्न सडकमा लाठो लिएर उभिनु परेको छ। तर खोइ कसले केही गरिरहेको छैन। यो मरघटमा एकछिन हामी बोलेर केही हुनेवाला छैन। हामी सम्बन्धित ठाउँमा बोलौँला र म जिम्मेदार निकायलाई, नगरपालिकालाई र नेपाल प्रहरीलाई यसको दोषी यथाशीघ्र, यसको अपराधी चाहिँ यथाशीघ्र तपाईँहरूले प्रकट नगरेदेखि यसको चाहिँ परिणाम नराम्रो आउनेछ। अब हामी सोच्न, अब हामी धेरै भोग्न सक्दैनौँ, हामीले धेरै भोगिसक्यौँ। म धेरै कुरा भन्दिनँ। सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै साधुवाद।
हामी आक्रमणको प्रतिकार गर्छौँ। हामी त्यस कारणले मौन बस्दैनौँ। फेरि अनुरोध गर्न चाहे अबको 7 दिनभित्रमा यहाँले अपराधी समाज कारवाही गर्न सक्नुहोस्, नभए हामी आफ्नो तरिकाले कारवाही गर्छौँ।
त्यसैले हामी आज आफ्नो एउटा परिवारको माता पिता नै गुमेको र माता पिता माथि नै एउटा विभत्स रूपमा आक्रमण भएको र हत्या भएको रूपमा हामीले लिएका छौँ। यसरी बुझिदिनु होला। हामीले यो सामान्य एउटा पशुको हत्या भएको भनेर त्यो त्यसरी मान्ने अवस्थामा पनि हामी छैनौँ। हाम्रो युवा सङ्गठन प्रमुखले आफ्ना कुराहरू राखिसक्नु भएको छ। वास्तवमा हाम्रो केन्द्रीय समितिको पनि निर्णय त्यही हो, झापा जिल्ला समितिको पनि निर्णय त्यही हो। आजको 7 दिनभित्रमा केही न केही प्रशासनले हामीले यहाँसम्म पुग्यौँ र यो उसको क्रम यहाँसम्म पुग्यो भनेर हामीलाई एउटा जबसम्म कमिटमेन्ट गरेर हामीलाई एउटा प्रश्न पार्ने कुरा र हामीलाई मन बुझाउने कुराहरू गर्दैन, 7 दिनदेखि उता हामीले यसलाई आन्दोलनको रूपमा लिएर जानेछौँ।
र हाम्रो त माग के पनि छ भने जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म यो गाईको दाह संस्कार गर्दैनौँ भन्ने
दमक नगरपालिकाको कार्यालय विषय गोहत्या गर्नेलाई पक्राउ गरी कारवाही गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यस दमक नगरपालिका वार्ड नम्बर 1 मा
छ। तर पनि अब यो एउटा अहिले दुर्गन्ध आइसकेको छ, त्यो पनि गर्भिणी गाई यति ठुलो अपराध गर्ने जुन अपराधीहरू छन् तिनीहरूलाई चाँडोभन्दा चाँडो कठारामा समातेर कानुनी प्रक्रिया अगाडि बढाइयोस् भन्ने अपिलका साथ म हाम्रो वैदिक सनातन धर्म संरक्षण समितिका अध्यक्ष श्री राम ओझाज्यूलाई सर्वप्रथम मेयर साहेबलाई यो पत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म एकपल्ट पढेर श्रद्धेय यहाँ मेयर साहब उपस्थित हुनुहुन्छ, हाम्रो सम्पूर्ण दमकको नगरपिताको रूपमा परिचित हुनुहुन्छ र जसले एउटा सनातन हिन्दू राष्ट्र स्थापनार्थ उहाँहरू लागि परिरहनु भएको छ भने त्यसैमा हामी संस्थागत रूपमा सहयोगीको रूपमा हामी छौँ, यसरी बुझिदिनु होला मेयर साहबले।
पढेर।
र जिल्लाबाट पाल्नुहुने हाम्रो प्रशासनका सरहरू, प्रमुखहरू र अन्य उपस्थित सम्पूर्ण हिन्दू धर्मावलम्बी साथीहरू, हामी वैदिक सनातन धर्म संरक्षण समितिले जब आज यो दमकको नगरीमा यस्तो विभत्स हत्या भइरहेको कुरा हामीले थाहा पायौँ, हामी एकदम द्रवित भएका छौँ र हाम्रो समितिले यसमा घोर आपत्ति जनाएको छ। र आज हामी मात्रै मैले थाहा पाएको अहिले लगभग मलाई आउन आधा घन्टा लाग्यो होला, त्योभन्दा 15 मिनट अगाडि थाहा पाएर म तुरुन्तै हिँडेको र मैले त्यतिखेर सर्कुलर गर्दाखेरि उपस्थित भएको हामी 20-25 जनाको सङ्ख्या होला। एकदमै यो भनेको एक घन्टा पनि नभइकन हामी यदि उपस्थित भएका छौँ। अन्य साथीहरू आउने क्रम जारी छ। अहिले पनि हाम्रो यो शिव शताक्षीको श्रद्धेय गुरुहरूको आगमन भइरहेको छ भने यो एउटा हामीले कुनै पनि यो अकस्मातको घटनाको रूपमा लिएका छैनौँ। यसलाई सुनियोजित रूपमै यो घटना घटेको छ। किनभने यसको प्रारूप हेर्दा एउटा त्यहाँबाट ल्याउनु अलिकति ओह्र ल्याएर एउटा गाउँकै बिचमा ल्याएर चाहिँ त्यसरी विभत्स तरिकाले गर्नु, त्यस तरिका उसको ध्येय थियो भने यहाँ ल्याउँथ्यो नि त, जङ्गलमा ल्याउँथ्यो, गुप्त रूपमा उसले होइन काटी खान्थ्यो होला, के गर्थ्यो होला, त्यो बेग्लै कुराहरू हुन्थे। तर मन्दिरको अगाडि भनेको एकदमै यो नियोजित रूपमा हिन्दू धर्मावलम्बीहरूलाई प्रहार गरेको भन्ने हामीले बुझाइछौँ। एकदम हामीलाई चुनौतीको रूपमा चुनौती स्वीकार पनि छ।
त्यो पक्षले बुझोस्, त्यो चुनौती हो, हामीले बुझेका छौँ र चुनौती स्वीकार पनि छ। भोलिका दिनमा हामीले यो प्रति, यो त अहिले छुपेर गरेका छन्, देखेर पनि तिमीहरूले गरेका छौ। सम्बन्धित पक्षहरूलाई हामी यहाँबाट चुनौती पनि दिन चाहन्छौँ। तिमीहरूले आजसम्म हामी हिन्दू धर्मावलम्बीहरूको आस्थामाथि प्रहार गर्यौ, अहिलेसम्म हिन्दू चुप्प लागेर बसिरहेको छ। कहिलेसम्म चुप्प लागेर बस्छ? जुन दिन उठ्छ नि भाग्ने ठाउँ पाउँदैनौ, याद गर, याद गर, भाग्ने ठाउँ पाउँदैनौ। यो देवभूमि हो, यो हाम्रो भूमि हो। त्यसैले यो देवभूमिमा आएर जथाभावी गर्ने तिमीहरूको कुनै हक अधिकार रहँदैन। तिम्रो धर्म स्वतन्त्रता हो, त्यसमा हामीले कुनै खलल गरेका छैनौँ। धर्म स्वतन्त्रता हो भने स्वतन्त्रतापूर्वक बाँच। हाम्रो धर्ममा विचलन ल्याउने काम गर्यौ भने त्यसको परिणाम पनि भोग्न तयार हौ। दमक नगरपालिकाको कार्यालय, विषय गोहत्या गर्नेलाई पक्राउ गरी कारवाही गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यस दमक नगरपालिका वार्ड नम्बर 1मा गोपाल का गोठबाट गोपाल विष्ट लेख्नुपर्छ, लक्ष्मण विष्ट हो,
अहिले सुधार्नु
नबुझी लेख्नुभयो।
ठिक छ, सबै थाहा छ यो सार्वजनिक भएको बारे।
गोपालका गोठबाट चोरी गरेर हत्या गरिएको गाईका हत्यारालाई पक्राउ गरी अविलम्ब सार्वजनिक गरी कानुन अनुसार कारवाही गरी पाऊँ। अध्यक्ष रामप्रसाद ओझा, श्री वैदिक सनातन धर्म संरक्षण समिति।
मेयर साहबको प्रतिबद्धता के छ यस विषयमा?
अनि त्यो उहाँको प्रतिबद्धता आउँछ।
अहिले एकै पत्र दिइसकौँ त्यसपछि।
अब हजुरले यो वाचन गर्नु,
यसरी नै कार्यालय इलाका प्रहरी कार्यालय दमकलाई पनि यो पत्र हामी हस्तान्तरण गर्दैछौँ। म पत्र वाचन गर्न चाहन्छु।
हजुरले वाचन गर्नु।
श्री वैदिक सनातन धर्म संरक्षण समिति झापा, दर्ता नम्बर 2919075 र पान नम्बर सहितको यो दर्तावाला संस्था हो। श्रीमान प्रमुखज्यू, इलाका प्रहरी कार्यालय दमक, विषय गौ हत्यारालाई पक्राउ गरी कारवाही गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यस दमक नगरपालिका वडा नम्बर 1 मा वडा नम्बर 1 लक्ष्मणको गोठबाट रातिको समयमा चोरी गरी गौ हत्या गर्नेलाई हत्यारालाई तत्काल पक्राउ गरी अविलम्ब सार्वजनिक गरी कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने यो हाम्रो पत्र रहेको छ। अध्यक्ष श्री राम ओझाज्यू, यो पनि म इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ठिक छ, होइन प्रहरीको नजरमा भएको विषय
म मेयर साहेबलाई पनि यो विषयमा दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद गुरुज्यू। आदरणीय दमक वडा नम्बर 1 का श्रद्धेय अध्यक्षज्यू, श्री वैदिक सनातन धर्म संरक्षण समिति झापाका अध्यक्ष लगायत
भन त, म यहाँ मिटिङमा छु कि।
लगायत अन्य सम्पूर्ण गुरुजन, भर्खरै पाल्नुहुने माइधारका
गोलोक गोवर्धन गौशाला शिव सतासी
गौशालाका श्रद्धेय गुरुजी, पिताजी, गुरुजी, जिल्लाबाट पाल्नुहुने हाम्रो डिएसपी साहब, इलाका प्रहरीका डिएसपी साहब लगायत नगर प्रहरी, पत्रकार, अन्य उपस्थित महानुभावहरू र यो एउटा असामयिक एउटा समस्यामा अत्यन्तै दुःख मान्नुहुने हाम्रा पीडित विष्ट लक्ष्मण विष्ट दाई परिवार। सर्वप्रथम त म दुखी छु कि दमकको वार्ड नम्बर 1 मा अब राति कतिखेर हो एउटा यो विभत्स करिब 2 महिनाको गर्भ भएको गाईलाई गोठादेखि करिब 200 मिटर पूर्व ल्याएर एउटा अत्यन्तै कठोर निर्मम हत्या गरेर आवश्यक मासु जति लगेर एउटा जो दुष्कर्म गर्ने प्रयास हो, त्यसको लागि म अत्यन्तै हृदयदेखि दुःखको साथ यो घटनाप्रति आफूलाई म दुखी भएको कुरा यहाँलाई जानकारी गराउँछु। एक स्वभावैले म अघि नै गुरुजीले भन्नुभयो कि हिन्दू धर्मप्रति अत्यन्तै आस्था राख्ने, चाहे नराख्ने जो भए पनि यो राम्रो काम होइन। संविधानले, ऐन कानुनले गाईलाई हामी राष्ट्रिय जनावर मात्र होइन, लक्ष्मी पूजा एउटा देवीको रूपमा मान्छौँ। यो कमसेकम 90% हिन्दूहरूको एउटा जीवन पद्धतिको रूपमा रहेको विषय हो र फेरि पनि म दुखी छु। र यसमा तीनवटा कुरा म यहाँहरूलाई वचनबद्धता गर्न चाहन्छु। पहिलो कुरो, यो घटना भयो, यसको लागि म सिङ्गो दमक नगरै स्तब्ध भएको, हामी दुखी भएको, हामीलाई अत्यन्तै पीडा भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो, यहाँहरूले दिएको ज्ञापन पत्र म सम्बन्धित जिल्ला प्रशासन, जिल्ला प्रहरी, यो घटना भएको थाहा पाएपछि मैले डिएसपी साहबसँग हामी आधा घन्टा बसेर छलफल गऱ्यौँ। उहाँहरूले सम्भव भएका अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाउनु भएको छ। त्यतिले मात्रै चित्त नबुझेर मैले जिल्ला प्रशासन, जिल्लाको शान्ति सुरक्षा गर्ने एसपी साहब सबैलाई तपाईँहरूले गम्भीरतापूर्वक यो हेरिदिनु पर्यो, नत्र भने यो गाईको लास त्यहाँबाट उठ्ने स्थिति छैन, म त्यो ठाउँमा जान पनि सक्दिनँ भनेपछि उहाँले हाम्रो आदरणीय डिएसपी साहबको नेतृत्वमा प्रहरीको टोली पठाउनु भएको छ र सार्वजनिक रूपमै उहाँहरूले चाँडोभन्दा चाँडो जिल्ला प्रशासनको तर्फबाट पनि यसलाई आवश्यक अनुसन्धान गरी समयमै चाँडोभन्दा चाँडो अगाडि ल्याउने कुरामा अघि नै पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र म आज सबैको अगाडि पनि उहाँहरू मार्फत यसलाई अनुसन्धानको प्रक्रिया चाँडो गरेर हदैसम्म अपराधीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरामा म आफ्नो जिम्मेवारी र कर्तव्यबाट कुनै कमी नराख्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र तेस्रो, फेरि यस्तो घटना नदोहोरियोस्, यस्तो घटना दोहोरिनु हुँदैन र समयमा नै जिल्ला र हाम्रो नगरको शान्ति सुरक्षा हेर्ने जिम्मेवार निकायहरूलाई पनि हामीले सकेको सहयोग गर्ने। अब चाडबाडको बेला छ र यस्तो अवस्थामा यस्तो घटनाहरू दोहोरिन सक्छन् र अलिकति शान्ति सुरक्षालाई बढी व्यवस्थित गर्ने कुरामा हामी पनि तयार छौँ र यो नदोहोरिन हामी सचेत हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र चौथो कुरा, विष्टजी अत्यन्तै दुःखमा हुनुहुन्छ। परिवारका सबै मान्छेहरूले गाडीमा आएर उहाँले आमा मरेको भन्दा पनि ठुलो दुःख लाग्यो। कम्तीमा पनि आफ्नै आँगनमा 2 महिना गर्भवती भएको गाई एउटा विवस्त रूपमा हत्या भएर आज मैले यो शोक बोक्नु पर्दा मलाई साह्रै दुःख लागेको छ भनेर दुःख मान्नुभयो। हामी पनि दुःखी छौँ। हुन त यो राहत यसको उपचार होइन, फेरि यहाँहरूले अन्यत्र नसम्झिनु होला। यो मैले यो तपाईँहरूको भावनालाई रोक्ने अथवा भावनालाई कमजोर पार्ने र यो अनुसन्धानलाई कमजोर पार्ने हिसाबले बोलेको होइन। फेरि अर्थको अनर्थ या त अर्थको अनर्थ लगाएर आफूलाई प्रस्तुत हुने बानी छ, त्यो नबुझ्दिन अनुरोध गर्दै म स्थानीय सरकार भएको नाताले मेरो वडा अध्यक्ष सँगै हुनुहुन्थ्यो। अघि पनि हामी एकछिन नगरपालिकामा केही साथीहरू बस्यौँ, के गर्ने भन्दा म उहाँलाई एउटा उचित क्षतिपूर्ति, नोक्सान त भयो होइन, अब त्यो परिवारमा त्यो गाई फर्केर आउँदैन, अपराधीले अपराध गर्यो भने पनि अब कारवाहीको कुराहरूको छ, हामी उहाँलाई क्षतिपूर्ति दिने कुरामा अघि नै पनि भने यो क्षतिपूर्ति भनेको यो बेलामा बोल्ने कुरो पनि होइन, तथापि पनि यो सम्पूर्ण प्रक्रियालाई अवरुद्ध गर्ने, कमजोर पार्ने हाम्रो नियत पनि होइन। मलाई हामी एउटा उचित क्षतिपूर्तिको व्यवस्था गर्छौँ। र मेरो फेरि पनि तपाईँ हामी सबै गुरुजीहरू संस्थागत रूपमा यो दिएको ज्ञापन पत्रलाई तपाईँहरू समेतलाई जानकारी दिएर म इलाका प्रशासन, इलाका प्रहरी, जिल्ला र माथिल्लो सङ्घ सरकारलाई पनि यो बारेमा जानकारी गराएर अनुसन्धान प्रक्रियामा सहभागी गराउने कुरामा कमी राख्दिनँ र हामी यस्तो अपराधको विरुद्धमा एक ढिका हौँ। सम्भव भएसम्म प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न सहयोग पनि गरौँ र उहाँहरूलाई विश्वास पनि गरौँ। र अब त्यो भएन भने सल्लाहले यदि समयमा यसलाई टुङ्गो लाउने काम प्रशासनले गरेन भने तब म पनि संस्थागत रूपमा तपाईँहरूसँग उभिएर जे गर्नुपर्छ त्यो कुरा राख्दिनँ। म यति भन्दै धैर्य एकछिन मैले हात जोडेर भने अब केही समय केही दिन हामी धैर्य गरेर एउटा संस्थालाई हामी कमसेकम केही हुन्छ कि भन्ने कुरामा विश्वास दिलाउनु पनि अनुरोध गर्दै म बिदा लिन्छु। धन्यवाद।
शोकका घडीमा मरघटमा बसेर हाम्रो सभा भयो। यो मरघट हो, यो शमशानमा हामी आक्रान्त भएर यो गौहत्याको पीडा सनातनीले सहन सक्दैन। सनातन संस्कारभन्दा पृथक व्यक्तिहरूद्वारा बारम्बार हामीलाई आघात पुर्याइरहेछ। यो आज प्रत्यक्ष देखियो र हामीले केही कारबाहीको कदम उठाउने भनेको पनि जब प्रत्यक्ष देख्दाखेरि मात्रै हो। अप्रत्यक्ष रूपमा नेपाल सरकारका नेपाल प्रहरीका जवानहरू हुनुहुन्छ, यहाँ डिएसपी साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ। गौरक्षाका विषयमा नेपाल प्रहरीको गतिलो कार्य छैन। मुख पछाडि कुरो गर्नुभन्दा मुख अगाडि भन्नुपर्दा गौरक्षाका विषयमा नेपाल प्रहरीको बडा मायुसी, एकदम स्तब्ध भएको, या त सरकारका नीतिले दबेको छ या आफ्नै केही विचार विमर्शहरूमा कानुनले अप्ठ्यारो पारेको छ, के के विषयले अप्ठ्यारो पारेको छ। नेपाल प्रहरीद्वारा गौरक्षा हुन्छ भनेर हामीबाट भरोसा उडिसकेको छ। हामीलाई कतै पनि भरोसा लाग्दैन।
वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः नेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शृणुयाम देवा।
संयोजकको भूमिका निर्वाह गरेर अहिलेसम्म कार्यरत छु। यो यहाँ अहिले गौ हत्या भएको एउटा गौमाता मात्रै मारिएकी होइनन् भन्ने मेरो बुझाइ, हाम्रो आस्था मारिएको, हाम्रो संस्कार संस्कृतिमाथि आक्रमण गरिएको, मेरो मौलिकतामाथि आक्रमण गरिएको र यो आक्रमण कुनै तिलकधारीको मात्रै पनि होइन, कुनै टोपी पाल्नेको मात्रै होइन। आज म बाहुनको छोरा राईको भान्जो भए पनि यो पनि मेरो पनि मौलिकता हो भन्ने मैले मन गरेको। त्यस कारणले हाम्रो आस्थामाथि प्रहार हुँदै गर्दाखेरि, हाम्रो मौलिकतामाथि प्रहार हुँदै गर्दाखेरि अब हामी मौन भएको छैनौँ। अब समय हिजो जस्तो छैन। अब हामी छटपटाउँछौँ, तर जब हामी छटपटाउँछौँ तब गाई काट्ने, गाई काट्न आदेश दिने, संरक्षण गर्ने सबैटा काट्छ। मैले स्थानीय सरकार र स्थानीय तत्त्व इलाकाका प्रमुखज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यो आज भोलि पर्सि गर्दैछौँ हेरौँला भन्ने होइन। अबको 7 दिनभित्र यहाँले अपराधी समातेर कारवाही गर्न सक्नुपर्छ। 7 दिनसम्म यहाँले अपराधी समातेर कारवाही गर्न सक्नु भएन भने हामी छटपटाउँछौँ र हामी आफ्नो अनुसन्धान गर्छौँ र हामी आफ्नो तरिकाले पक्राउ गर्छौँ मान्छे, र ती मान्छे ल्याएर दमक चोकमा छाला काटेर टाँगेर सुकाउँछौँ। त्यस कारणले त्यसमा गुनासो यहाँले कसरी नगर्नु अनुरोध गर्न चाहन्छु। मैले बोलेँ किनकि म युवा शक्ति हुँ। अब हामी जस्तो हात बाँधेर रमित हेरेर ए हो नि रोएर कराएर अब हामी बस्ने छैनौँ। अब हामी आक्रमणको प्रतिकार गर्छौँ। हामी त्यस कारणले मौन बस्दैनौँ। फेरि अनुरोध गर्न चाहे अबको 7 दिनभित्रमा यहाँले अपराधी समातेर कारवाही गर्न सक्नुहोस्, नभए हामी आफ्नो तरिकाले कारवाही गर्छौँ। यहाँले कृपया भोलिको दिनमा गुनासो नगरिदिनु होला भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उपस्थित हाम्रो पत्रकार महोदयहरू, सुरक्षा निकायका सम्पूर्ण मित्रहरू, देश मित्रहरू, यहाँ धेरै कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र हाम्रो पक्षबाट श्रद्धेय गुरुदेवले जे भन्नुभयो हामी उहाँकै अनुसरण गरेर हिँड्ने भएको हुनाले त्यसैलाई मैले पृष्ठपोषण गरेर बोलिराख्नुपर्ने जरुरी छैन। र आजको यस गौमाताको जुन विभत्स तरिकाले हत्या भएको छ, या हाम्रो मन यति आह्लादित भएको छ, मतलब यति विचलित भएको छ, यति आक्रान्त भएको छ, त्यो हामीले प्रस्फुटन गरेर गर्न सक्दिनौँ। श्रद्धेय महाराजजीको अघि नै सम्बोधनका क्रममा भनिसक्नु भएको छ, हामी गौमाता केवल पूजनीय मात्रै होइन, हाम्रो आस्था, हाम्रो मन, मस्तिष्क, हाम्रो मुटुमा हाम्रो सनातन हिन्दू र हिन्दूहरूको जन्मदेखि मृत्युसम्म हरेक क्रियाकलापमा गौमाताको त्यति महत्व राख्छ। त्यसैले हामी आज आफ्नो एउटा परिवारको माता पिता नै गुमेको र माता पिता माथि नै एउटा विभत्स रूपमा आक्रमण भएको र हत्या भएको रूपमा हामीले लिएका छौँ। यसरी बुझिदिनु होला। हामीले यो सामान्य एउटा पशुको हत्या भएको भनेर त्यो त्यसरी मान्ने अवस्थामा पनि हामी छैनौँ। हाम्रो युवा सङ्गठन प्रमुखले आफ्ना कुराहरू राखिसक्नु भएको छ। वास्तवमा हाम्रो केन्द्रीय समितिको पनि निर्णय त्यही हो, झापा जिल्ला समितिको पनि निर्णय त्यही हो। आजको 7 दिनभित्रमा केही न केही प्रशासनले हामीले यहाँसम्म पुग्यौँ र यो उसको क्रम यहाँसम्म पुग्यो भनेर हामीलाई एउटा जबसम्म कमिटमेन्ट गरेर हामीलाई एउटा प्रश्न पार्ने कुरा र हामीलाई मन बुझाउने कुराहरू गर्दैन, 7 दिनदेखि उता हामीले यसलाई आन्दोलनको रूपमा लिएर जानेछौँ भन्ने कुरा म दर्शाउँदै आजको यस कार्यक्रममा आएर आफ्ना भावनाहरू र समवेदनाहरू दिएर गौमाताप्रतिको एउटा राख्नुहुने सम्पूर्णप्रति पुनश्च साधुवाद भन्दै आजको।
उपस्थित सम्पूर्ण विद्वजन, हाम्रो वैदिक सनातन धर्म संरक्षण समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूको आगमन भएको छ। त्यसै गरी यो सम्बन्धित पालिकाका प्रमुख श्री राम थापाज्यू, त्यसै गरी सुरक्षाका प्रमुखहरू हाम्रो चक्रपाणी गौतमजी लगायत सबै विप्रजनहरू, सबै ब्राह्मणजनहरू, सबै भक्तजनहरूलाई म साधुवाद गर्दछु। यो शोकका घडीमा मरघटमा बसेर हाम्रो सभा भयो। यो मरघट हो। यो शमशानमा हामी आक्रान्त भएर यो गोहत्याको पीडा सनातनीले सहन सक्दैन। सनातन संस्कारभन्दा पृथक व्यक्तिहरूद्वारा बारम्बार हामीलाई आघात पुर्याइरहेछ। यो आज प्रत्यक्ष देखियो र हामीले केही कारबाहीको कदम उठाउने भनेको पनि जब प्रत्यक्ष देख्दाखेरि मात्रै हो। अप्रत्यक्ष रूपमा नेपाल सरकारका नेपाल प्रहरीका जवानहरू हुनुहुन्छ, यहाँ डीएसपी साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ। गौरक्षाका विषयमा नेपाल प्रहरीको गतिलो कार्य छैन। मुख पछाडि कुरो गर्नुभन्दा मुख अगाडि भन्नुपर्दा गौरक्षाका विषयमा नेपाल प्रहरीको बडा मायुसी, एकदम स्तब्ध भएको, या त सरकारका नीतिले दबेको छ या आफ्नै केही विचार विमर्शहरूमा कानुनले अप्ठ्यारो पारेको छ, के के विषयले अप्ठ्यारो पारेको छ। नेपाल प्रहरीद्वारा गौरक्षा हुन्छ भनेर हामीबाट भरोसा उडिसकेको छ। हामीलाई कतै पनि भरोसा लाग्दैन। सडकबाट दैनिकै तस्करी भइरहेका गाईलाई प्रहरीकै सहयोगमा बोर्डरसम्म पुर्याइन्छ। प्रहरी छपछप्पी सडक सडकमा बिट हुँदा हुँदै पनि, सडक सडकमा प्रहरी पोस्ट हुँदा हुँदै पनि अवैधानिक रूपमा नित्यप्रति कमसेकम नित्य 400-500 गाई भारत गइरहेका छन्। त्यसकारण यस हत्यामा पनि मलाई लाग्दछ प्रहरीले केही निचोड निकाल्छ भन्ने विषय भोलि हामी प्रतीक्षा गरौँला, हामी साथ दिउँला यस घटनामा। अन्यथा हामी नेपाल सरकारको यो गौरक्षाप्रतिको मायुसतालाई अब चाहिँ यतिकै पक्कै छोड्दैनौँ होला। हामी धेरै तर्फबाट दुखी भइरहेका छौँ। यो बेल्ट जुन छ अहिले ठिक्क समय ठिक्क ठाउँमा आयौँ हामी। यो जुन बेल्ट छ राजमार्गभन्दा उँभो र पहाडको मुनतिर, यो बेल्टमा हर हर गाउँमा लगभग लगभग गौहत्या हुन्छन्, हर गाउँमा हुन्छन्। हामी देख्दैनौँ दैनिक। आज शताक्षी धाम गौशालामा संरक्षण गरेर राखेका गाईहरू पनि हाम्रा तथ्याङ्क अनुसार एक महिनामा 7 देखि 8 वटा गाई हराइरहेका छन् हत्या गर्ने मान्छेले। कतिपय स्थितिमा दाम्लो नबाँधिकन जङ्गल चर्न पठाएको गाई या गोरुलाई दाम्लाले बाँधेर खुकुरीको प्रहार गरेर चाहिँ बलवानले त तिनको खुकुरीको प्रहार दाम्लो चोटाएर भागेर गौशाला आए। कतिपय त्यसरी आए भने कतिपय मरिरहेका छन्। यस विषयलाई हामीले सिधै प्रहरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबलाई बारम्बार हामीले निवेदन गर्यौं, यस जंगलमा गौहत्या हुँदैछ, यो क्षेत्रमा गौहत्या हुँदैछ, यस क्षेत्रमा गौहत्या हुँदैछ, यहाँबाट तस्करी हुँदैछ भन्दा पनि उहाँहरूको कुनै ठोस कदम भने छैन। र कतै कतै केही प्रहरी विजय भएर प्रहरी सफल भएर दोषीलाई पक्रिहालेछन् भने पनि, पक्रिहालेछन् र कानुनका दायरामा ल्याएछन् भने पनि नेताहरूले 1-2 दिन 5 दिन भित्रैमा त्यस दोषीलाई सजायबाट मुक्त गराउँछ, सजायबाट मुक्त गराउँछ। मुद्दा त चल्नु यस्ता किसिमका आपराधिक वृत्ति।
म यहाँहरूलाई वचनबद्धता गर्न चाहन्छु। पहिलो कुरो, यो घटना भयो, यसको लागि म सिङ्गो दमक नगरै स्तब्ध भएको, हामी दुखी भएको, हामीलाई अत्यन्तै पीडा भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो, यहाँहरूले दिएको ज्ञापन पत्र म सम्बन्धित जिल्ला प्रशासन, जिल्ला प्रहरी, यो घटना भएको थाहा पाएपछि मैले डिएसपी साहबसँग हामी आधा घन्टा बसेर छलफल गर्यौँ। उहाँहरूले सम्भव भएका अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाउनु भएको छ। त्यतिले मात्रै चित्त नबुझेर मैले जिल्ला प्रशासन, जिल्लाको शान्ति सुरक्षा गर्ने एसपी साहब सबैलाई तपाईँहरूले गम्भीरतापूर्वक यो हेरिदिनु पर्यो, नत्र भने यो गाईको लास त्यहाँबाट उठ्ने स्थिति छैन, म त्यो ठाउँमा जान पनि सक्दिनँ भनेपछि उहाँले हाम्रो आदरणीय डिएसपी साहबको नेतृत्वमा प्रहरीको टोली पठाउनु भएको छ र सार्वजनिक रूपमै उहाँहरूले चाँडोभन्दा चाँडो जिल्ला प्रशासनको तर्फबाट पनि यसलाई आवश्यक अनुसन्धान गरी समयमै चाँडोभन्दा चाँडो अगाडि ल्याउने कुरामा अघि नै पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र म आज सबैको अगाडि पनि उहाँहरू मार्फत यसलाई अनुसन्धानको प्रक्रिया चाँडो गरेर हदैसम्म अपराधीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरामा म आफ्नो जिम्मेवारी र कर्तव्यबाट कुनै कमी नराख्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र तेस्रो, फेरि यस्तो घटना नदोहोरियोस्, यस्तो घटना दोहोरिनु हुँदैन र समयमा नै जिल्ला र हाम्रो नगरको शान्ति सुरक्षा हेर्ने जिम्मेवार निकायहरूलाई पनि हामीले सकेको सहयोग गर्ने। अब चाडबाडको बेला छ र यस्तो अवस्थामा यस्तो घटनाहरू दोहोरिन सक्छन् र अलिकति शान्ति सुरक्षालाई बढी व्यवस्थित गर्ने कुरामा हामी पनि तयार छौँ र यो नदोहोरिन हामी सचेत हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र चौथो कुरा, विष्टजी अत्यन्तै दुःखमा हुनुहुन्छ। परिवारका सबै मान्छेहरूले गाडीमा आएर उहाँहरूले आमा मरेको भन्दा पनि ठुलो दुःख लाग्यो। कम्तीमा पनि आफ्नै आँगनमा 2 महिना गर्भवती भएको गाई एउटा विवस्त रूपमा हत्या भएर आज मैले यो शोक बोक्नु पर्दा मलाई साह्रै दुःख लागेछ भनेर दुःख मान्नुभयो। हामी पनि दुःखी छौँ। हुन त यो राहत यसको उपचार होइन, फेरि यहाँहरूले अन्यत्र नसम्झिनु होला। यो मैले यो तपाईँहरूको भावनालाई रोक्ने अथवा भावनालाई कमजोर पार्ने र यो अनुसन्धानलाई कमजोर पार्ने हिसाबले बोलेको होइन। फेरि अर्थको अनर्थ, यहाँ त अर्थको अनर्थ लगाएर आफूलाई प्रस्तुत हुने बानी छ, त्यो नबुझ्दिन अनुरोध गर्दै म स्थानीय सरकार भएको नाताले मेरो वडा अध्यक्षसँगै हुनुहुन्थ्यो। अघि पनि हामी एकछिन नगरपालिकामा केही साथीहरू बस्यौँ, के गर्ने भन्दा म उहाँलाई एउटा उचित क्षतिपूर्ति, नोक्सान त भयो होइन, अब त्यो परिवारमा त्यो गाई फर्केर आउँदैन। अपराधीले अपराध गर्यो भने पनि अब कारवाहीको कुरा अर्को छ। हामी उहाँलाई क्षतिपूर्ति दिने कुरामा अघि नै पनि भने यो क्षतिपूर्ति भनेको यो बेलामा बोल्ने कुरो पनि होइन, तथापि पनि यो सम्पूर्ण प्रक्रियालाई अवरुद्ध गर्ने, कमजोर पार्ने हाम्रो नियत पनि होइन। उहाँलाई हामी एउटा उचित क्षतिपूर्तिको व्यवस्था गर्छौँ। र मेरो फेरि पनि तपाईँ हामी सबै गुरुजीहरू संस्थागत रूपमा यो दिएको ज्ञापन पत्रलाई तपाईँहरू समेतलाई जानकारी दिएर म इलाका प्रशासन, इलाका प्रहरी, जिल्ला र माथिल्लो सङ्घ सरकारलाई पनि यो बारेमा जानकारी गराएर अनुसन्धान प्रक्रियामा सहभागी गराउने कुरामा कमी राख्दिनँ। र हामी यस्तो अपराधको विरुद्धमा एक ढिका हौँ। सम्भव भएसम्म प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गर्न सहयोग पनि गरौँ र उहाँहरू विश्वास पनि गरौँ। र अब त्यो भएन भने तलैले यदि समयमा यसलाई टुङ्गो लाउने काम प्रशासनले गरेन भने तब म पनि संस्थागत रूपमा तपाईँहरूसँग उभिएर जे गर्नुपर्छ त्यो राख्दिनँ।
जय हो।
म यति भन्दै धैर्य एकछिन मैले हात जोडेर भने अब केही समय केही दिन हामी धैर्य गरेर एउटा संस्थालाई हामी कमसेकम केही हुन्छ कि भन्ने कुरामा विश्वास दिलाउँ भन्ने अनुरोध गर्दै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। हामी माझ भर्खरै नेपालभरिका 1400वटा सङ्घ संस्थाहरूको एउटा लिड गर्नुहुने, 95% हिन्दूहरूको नेतृत्व गर्नुहुने हिन्दू राष्ट्र अभियानका केन्द्रीय अध्यक्ष श्री नन्दकिशोर भारद्वाजजी महाराज हामी माझ पाल्नु भएको छ। उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ। र अब
भनाइ, आफ्ना भनाइ,
श्रद्धेय प्रशासनको बाट जो डीएसपी साहब पाल्नु भएको छ, दुई शब्द हामीलाई राखिदिनु हुन म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
भन्नु अघि जे भन्नुभएको छ हुन्छ, अरू जसले भने पनि
प्रतिबद्धता।
भयो।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, यो घटना हाम्रो रातिकै कुन समयमा घट्छ, हामीलाई बिहान लगभग 6 बजे त्यहाँनिर दैनिक बिहान नित्यमा जानुहुनेहरूले खबर गरेपछि तत्कालै।